गुड मर्निङ, शुभ बिहान सम्पूर्णलाई, मेरो साथीभाइ मित्रतालाई गुड मर्निङ। र सोफिया कसरी सम्पूर्णलाई स्वागत छ म र साङ्गीको नामको मको सेरफेर युट्युब च्यानलमा। हामी दुई भाइ चाहिँ आज बिहानै बिहानै भन्दा नि 7-8 बज्नु लाग्यो, ए 7 त नाग्यो, 8 बज्नु लाग्यो। के गएको, कुन ठाउँ गएको?
ढोकुरपानी स्कुल।
ढोकुरबानी स्कुलसम्म एकछिन बाहिर निक्ले, औषधि पसल निक्ले काम थियो, त्यहाँसम्म पुगाउन भनेर। र आज हामी फेरि दोस्रो दिन भनेको अफिसियल्ली दोस्रो दिन कहाँ जाँदैछौँ? कन्याम होइन कि माथि अर्को ठाउँ भने कन्याम साइड जान्छौँ है।
कन्याम, कन्याम नै हो,
कन्यामै भन्नु त भन्दै थियो, कन्यामपट्टि जाँदैछौँ है।
कन्याम नै हो।
यस भिडियोमा इन्क्लुड हुनेछ है सबैजनालाई। मेरो अगाडि भिडियो हेर्नु हुँदै होला, डेफिनेटली हेर्नुहोस्। यसो मन पऱ्यो भने सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। ढोकुरबानी स्कुलसम्म जाने हो। अर्को भिडियो चाहिँ थुप्रो भिडियो छ आउनेवाला नेक्स्ट भिडियोको है। अब त्यो बिहेको एक दुईवटा भिडियो छ, बिहेको नर्मल एउटा भिडियो छ।
भगवती दलती बेसी बाखर चौक।
त्यसपछि फिल्म हेरेको, घर ज्वाइँ हेरेको फिल्मको त्यसको रिभ्यू आउनेछ भोलको यो हो कि होइन भन?
हो,
यो मान्छे निदायो नि त, तर
यहाँ फिल्ममा
के को भिडियो कलमा, फिल्म हलमा।
ए
अन्त आजको चाहिँ भ्लग बेसी भिडियो भएर अब बिस्तारै बिस्तारै आउँछ, हेर्नु नछुटाउनुहोस् है। यहाँनिर हामी अन the way, यो बाटो पनि दमक जान्छ नि है, आरामले पुगिन्छ।
दमक पुग्छ हामी त दमकैबाट आएको
यस यो बाटो खास विशेषता चाहिँ के छ? राम्रो छ बाटो।
राम्रो छ र अनि यो बाटो सिधै उयो पुग्छ क्या हाइवे, दमक हाइवे।
कुन हाइवे? त्यो त थाहा भयो नि। अरू
अरू त त्यही हो अब।
यो बाटो आउँदा चाहिँ के के कुन टोलहरू आउँछ कि
टोल भयो यो बाखर चोक, यो बाखर चोक भयो, चौकी चौकी होइन, चौकी हो, पुलिस थाना हो।
यिनीहरू? यो त घर होला कि के हो? ए हो,
हजुर, अब भ्यू टावर पनि छ तल, दमकको ठुलो।
एकदम मोटो मोटो बाइकिङ भइरहेछ यहाँ त। अन्त
यस्तो हल्लाइदिउँ बाइक।
नगर अहिले सावधान सावधान सावधान। हामीले हेलमेट लगाएको छैन, तर हजुरहरूले चाहिँ हेलमेट लाउनु नबिर्सिनुहोस् है। हामी चाहिँ खास चाहिँ यहीँ बजारसम्म बाँकीसम्म आएको थियो, त्यहाँबाट गइहालौँ भनेर, तर अब यस्तै भइहाल्यो। ल हजुरहरू चाहिँ लाउनुहोस् हेलमेट, हो कि होइन?
हो एकदम।
यो है, यो चाहिँ मेन गेट। ढुकुर पानी, पानी रहेछ, बानी भन्दै थिएँ म त।
हजुर, पानी के हो, मैले पानी नै हुन्छ।
ढुकुर पानी, ढुकुर पानी है। ठुलो हो स्कुल, प्लस टूसम्म
यो
त्यहीँ पढेन यहाँ।
पढेँ साथीहरू पढ्थ्यो,
कुन चाहिँ? लु सावधान, लु फेरि फेरि पुरा खोलिँदैछ, पोल खोलिँदैछ। फुटाउनेहरू आइपुग्यो अब। परीक्षा बिगारेर, परीक्षा बिगारेर फुटाएको।
हजुर, परीक्षा बिगार्दा भन्दा पनि सर झन् चाहिँ डिस्टर्ब परेर साथीहरूको लैलैमा लगाएर क्या डिस्प्ले हाल्नु।
यस्तो छ अन्त
अब भ्यू टावर देखिन्छ क्या, देख्छ देख्छ एकदम क्लियर।
देख्छ है।
अब दामी देख्छ। के देख्छ?
उयो भ्यू टावर है,
हजुर, एकदम।
दुबईको टावर चाहिँ देख्दो रहेछ त है। दुबईमा कुनै के एउटा शालिमार भन्ने एउटा बिल्डिङ छ नि, शालिमार के आयो
उहाँ त्यहाँ टप्पोदेखि जब गएको थिएँ उहाँ तपाईँ नि
ठिका हो त्यो, यत्रो त साह्रै बेसी त कहाँ छ होला, 100 मिटर होला, अलिक बेसी होला सायद। रोक न है दाइ,
रोक्नु नि, यहाँ पुलमा हाम्रो रोक्ने ठाउँ यहाँ पुल, यहाँ पुलमाथि चढेर हेर्नुपर्छ कि मजा आउँछ एकदम।
कहाँ पुल माथि छ? ए हो, ल ल झरौँ है, यो पक्यारी गरौँ।
ओके,
यो चाहिँ दमकको Eiffel tower, Damak Eiffel tower. खेतीहरू हेर्नु वरिपरि त सारा है। इलामको हो, इलाम जिल्लामा थियो।
हो
कुन छ
यो सबै इलाम जिल्लै हो।
माथि माथि देखेको पहाड?
माथि माथि
ताप्लेजुङ त पर्दैन त्यो।
ताप्लेजुङ त पर्दैन,
ल here comes दमकको के टावर हो यो?
View tower.
View tower. यहाँबाट चाहिँ दमक हेर्न सकिन्छ मजाले। त्यो टुप्पोमा पुग्यो भने चाहिँ देख्छ होला।
दमक कति सब देख्छ यहाँदेखि हेर्दा मात्रै हामी सानो देखेको, यहाँ तल गइकन हेऱ्यो भने त रिङ्गाटा
खतरा रहेछ नि त, खतरा। माथि त्यो जहाँ के हो राष्ट्र झन्डा छ नि, त्यहाँ बसेर हेर्नु चाहिँ है बबालै हुने रहेछ, दामी देखिने रहेछ।
एकदम।
टावर भन्यो, भ्यू टावर।
भ्यू टावर।
यहाँबाट चाहिँ दमक हेर्नु, यता पनि देख्छ होला क्याम्पपट्टि नि, सबै देख्छ है।
सबै देख्छ।
ल ठिक छ।
पत्री सब
1 2 3 मा आइहाल्यो पुग्छ है।
आएको त त्यही पनि बवाल।
खतरा है। खै त्यहाँ अर्को फोन हाल्यो नि गोजी पकेट, त्यो पकेटमा राख।
अर्को फोन गोजीमै छ, म बोक्छु है।
ल फर्काउँ। ल हामी निक्लेको यहाँबाट। आज चाहिँ मैले भने कन्या जाँदैछौँ, हतार हतार जाउँ अब घरमा गएर नुहाइधुवाइ गरेर फ्रेस भएर दिलुहरू पनि आउँदैछ नि त तबकबाट हो। बिस्तारै है बिस्तारै। ल ल जाउँ।
लो के भयो, स्टार्टै गर्नु बिर्सेको भिडियोले गर्दा हो क्या।
चलाउनु आएको हो कि बा,
चलाउनु त नआएको होइन कि यो भिडियोले गर्दा यस्तो हो, मलाई फिक्स थाहा छ।
गियर हाल्नु नमिलेको हो क्या। ल अब एकैचोटि कन्यामको बाटोमा भेट्नेछु होइन भाइ।
अब मिलिहाल्छ हो एकदम।
ल सँगै अहिले भेटौँ। ल हेर्दै गर्नुहोस् है तर।
हामी त भेट्दै गर्छौँ नि।
अचल्लै हेरौँ न त। ए जाउँ यताबाट। ऊ माथि हिँड्दै हिँड्दै जानु ठिक छ एक्सप्लोर गर्नु चाहिँ। ल हाम्रो टिम पछाडि। ए साङ्गेले एसी फिल गरेँ, फुल टाइम एसी हुन्छ अहिले माथि हालिदिन्छु भनेको नि, करियर खाली रहेछ भएको थियो किन। ल यहाँ चाहिँ हामी हाम्रो टिम welcome to Kanyam. कन्याममा आइपुगिसकेको छौँ, इलाममाथि हामी हो। एकदमै बबाल रहेछ वेदर चाहिँ। झापाको गर्मीबाट हामी यतै हो जाँदैछ खतरा घोडा। लु हेर न यहाँ फोटो खिच्नेहरूको भिड तातो, पुरै कल्चरल लुगा लगाएर, नेपाली कल्चर लुगा लगाएर फ्लोर एक्सप्लोर गर्ने ठाउँ चाहिँ यही हो कन्याम। एकदमै राम्रो सुन्दर प्राकृतिक भरिएको चिया बगान हो इलाम जिल्लाको कन्याम, एकदमै सबैले सुनेको ठाउँ हो नि त यो चाहिँ। यो सबै लोकलहरू होला है नाना? यो चाहिँ मतलब के पसलहरू हो कि लुगा मात्र लाउँछ त्यहाँ चाहिँ?
प्रायः लुगा मात्रै।
म चाहिँ सोचेँ कफी पसल के चिया पसलहरू हुन्छ नि, त्यो सोचेको नि।
होइन, त्यता पसल पनि छ।
दार्जिलिङमा चाहिँ प्रायः चाहिँ बेसी नै चिया पसल छ जस्तो क्या, चिया बगानमा चिया पसलै चिया पसल।
यहाँ चाहिँ अहिले म्यानेज गरेको छ।
चिसो चाहिँ कम्ती नि, तर
चिसो अलिक कम्ती
कस्तो दामी छ ठाउँ।
तिमीलाई सुहाउँछ नि त।
एसएलसी टपर
एसएलसी टपर फेरि यता कहाँ सानोतिनो मान्छे हो र। त्यो टोपोबाट चाहिँ फोटो खिच्नु बाबाले देख्ने रहेछ।
जानुपर्छ तपाईँ यहीँबाट नभए पनि। यस भेट्यो।
होल्ड गर न यतिकै।
ओके
ल welcome to Kanyam. सुनिसकी पाराले भयो।
ल ठिक छ।
फेरि मौका पाएँ कन्याम सबैजना। मेरो भिडियो फेरि त्यही ननानु त मिस्टर टपर, एसएलसी टपर सँगै। यो त अब एकदम वेदर बबाल रहेछ हो, आउनु है यति बेला घुम्न।
एकदम
अनि चिसो पनि रहेनछ नि त है।
यतिकै ठिक्क हो।
यतिको वेदर ठिकै छ। मलाई त अलिक गर्मी गर्मी लाग्यो यहाँनिर नि।
ओहो माथि चाहिँ माथि चिसो हुन्छ।
माथि चाहिँ माथि जानुपर्ने है। कस्तो लाग्यो तिमीलाई?
मलाई एकदम बबाल लाग्यो।
कल्चर लुगा लगाएर केटी सिधै एसीमा आयो नि त हामी झापादेखि।
सिधै सिधै बादल
ऊ पुगेछ तल फर्स्ट हामी यहीँ बसेर एकछिन।
फाइनली।
ल
ओके
सबै इलाम जिल्ला यो सबै यति भएर जाने हो।
दिलाङ्गी ट्याक्सी जायो।
पुग्न लाग्यो। ओ तलबाट आएको, ओ पर कन्याम लेखेको छ परनिर छ। ओ माथि जानुपर्छ हामी। ल एकदम कडा भएर जाउँ। ओ हाम्रो ग्रुप यहीँनिर रहेछ। पाथी भएर जस्तो छैन नि त। फोटो खिच्दैन, मजाले खिचिदिन्छु। थाकिसक्यो। हजुर हजुर, यहाँबाट मजाको देख्दो रहेछ नि।
पट्टि लाएर जान्छु भनेको होइन,
सँगै मैले त कम्ती फोटो। हाम्रो ग्रुप
पट्टि लगाएर क्या।
आमा माथि पुग्यो। हिँड्दै गर्नु हिँड्दै गर्नु। ल बेस्ट। कन्यामको टुप्पोमा आइपुग्यो हामी।
ल यहाँ बाबा यहाँ आऊ।
यहाँनिर फोटो खिच्नु न।
यहाँ नाना आउनु, यहाँ फोटो खिच्नुपर्छ।
खिच्नु नि, म खिच्दिउँ। अब छ लास्ट टुप्पोमा छौँ हामी। सयो हामी नेपाली। यहाँनिर छ मेन कुरो के सबैभन्दा इन्डियन टुरिस्ट होस् नेपालको टुरिस्ट होस् सबैजना यहीँनिर भिड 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 भएर रहेछ। मैले सोचेको थिएँ यहाँ कन्यामबाट क्या कन्याम देखाउँछु यता हेर्नु ल। यो तल कन्याम चाहिँ यता छ, गजब छ यता हो। यहाँ चाहिँ यस्तो सेटिस देख्दो रहेछ। हामी यताबाट आएको, ए यो बाटोबाट आएको ल, यो बाटो होइन होइन, हामी यो बाटोबाट आएको। यो पर I love Kanyam भन्ने के ऊ पर छ। यो बाटो हुँदै आएको इलाम जिल्ला हो, चियापत्ती बगानहरू। अहिले चाहिँ यो टुप्पोमा छौँ माथि। ल अब एकदम घुमिसक्यो आधी उति हामी हो। I love कन्यामपट्टि जानुपर्छ, त्यहाँपट्टि पनि घुम्नुपर्छ। ओ साङ्गे कस्तो लाग्यो आजको यात्रा? आज हिरोको पजाक छ, टप्पर हो फेरि यता हो। हो त कता जाने?
अलिकति यता बस त, कन्याममा छ भन्ने आउँछ अहिले।
आउनु त आउँछ नि। ल चिया बगानमा हाम्रो दिलु भाइ सबैजना छ।
कस्तो लाग्दैछ पासाङ दादा तपाईँलाई यहाँ कन्याममा आएर?
यस्तो मान्छेसँग आउनु पाउँदैछ, सँगै भाइसित आउनु पाउँदैछ नि, मन खुस दिल खुस।
ओके
अहिले भरे चाहिँ फुल एसीमा लान्छ हामी।
दिदी तपाईँलाई कस्तो लाग्दैछ त?
एकदमै नयाँ ठाउँमा एकदम राम्रो,
एकदम हस्।
रमाइलो भयो।
एकदम बबाल भने।
यो हो नि त
तपाईँलाई कस्तो लाग्दैछ?
एकदम बबाल लागेको छ सबैजनासँग आउनु पाउँदा।
उहाँ पर हुनुहुन्छ हाम्रो दिलुलाई सोध्नु त्यस्तो होइन, अघिको सेम।
ओके कस्तो लाग्दैछ तपाईँलाई कन्याममा आएर?
मलाई अहिले चाहिँ शीतल लाग्दैछ।
ओ
रातमा टिकटकर्सहरू, इन्स्टाग्राम रिल्सहरू मेकरहरू खतरै क्या रहेछ। तिमी नि बनाऊ, रिल्स बनाउँछ भने।
सोल्टीले फेरि बद्ध बद्धमा डान्स गरिदिइहाल्नु।
बद हो त्यो चाहिँ हिजो नि बद बद गइरहेको थियो। यो चाहिँ चिया बगान फेरि कहाँ खोपमा आएको जस्तो भयो त्यो यहाँ आइपुग्दा त। ल जाउँ आउँ। एकदमै मिठो ठाउँ, सबैको एकदमै अहिले मनपर्ने ठाउँ कन्याम आइपुगिसकेको छौँ हामी। र यहाँबाट घर पुग्छौँ भरे बेलुकी मात्रै, तर आज यता घुमघाम गर्ने हो।
अन्त घर फर्किनुपर्छ चाँडै, कहिले आउँछ भोलि पर्सितिर। अहिले चाहिँ यो मोमेन्टलाई जिउँदै गरौँ हामी सबैजना। सुटिङै हुँदैछ के पर त, फोटो लभर्सहरू ठिकै छ त, रिल्स मेकरहरू थप सक्ने नि सबै थपडी मारिदिनुपर्छ है। सक्यो, ठुलो छ नि त है इलाममा त, चिया बगान ठुलै छ नि, हेर्दा पो सानो देख्छ त, भोज खाँदो रहेछ त ल। साङ्गेलाई चाहिँ म नेक्स्ट टाइमदेखि मेरो फिल्मको डाइरेक्टर बनाउँछु, क्यामेराम्यान। ल अब चाहिँ फर्क्यौँ है हामी नि। ओ साङ्गे आउनु है यहाँ, एक्लै हिँड्छु मान्छे, तिमी र म त हो नि।
सबै फलममा चुम्बक सकिँदैन।
ल अब तिमी भन न त, त्यही कारण बोलाएको, कस्तो लाग्यो तिम्रो?
मलाई म अहिले योसँग ठ्याक्कै भन्नुपर्दाखेरि 10 चाहिँ कटेको छैन, 10 चाहिँ पुग्नु लागेको छ।
कतिचोटि आयो? पुग्नु लागेको छ।
7 र 10 को बिचमा।
सबभन्दा बब्बाल यात्रा चाहिँ यही भयो होला।
सबभन्दा बबाल यात्रा योभन्दा नि साथीहरूसँग क्लास 8 को टुरमा आउँदाखेरि चाहिँ भएको थियो क्या बबाल यात्रा यहाँनिर।
भनेपछि पातला भयो, पातला भयो भने त्यति बेला पातला भयो कि भएन?
डेक बोकेर नाप्दै हिँडेको हामी यो बाटोमा। भएन कहाँ सरहरू हुनुहुन्छ अनि कहाँ पातला हुन्छ, त्यस्तो हुँदैन, पातला त हुँदै हुँदैन।
पातला भएन, पातला हुने कुरै होइन है। ल अब चाहिँ हामी पनि फर्किँदैछौँ है, यहाँबाट निस्केर स्नान खाने हो, त्यसपछि I love माथि कन्याम छ, त्यहाँनिर यसो फोटो सोटो खिचेर त्यहाँ घुमघाम गरेर चाहिँ त्यतै त्यतै फर्किने। मेन गरी यही परिवारसँग है एक्सप्लोर गरेर आएको। सबैजना हामी यहीँ छौँ है, एकदमै बढायो घाम चाहिँ, घाम र हावा परालो। ल खानासाना खाइसक्यो, एकदमै मिठो भोज, एकदम सात्विक प्योर भेज भोजन, मिठो भयो। अब निस्केको ए यहाँनिर पुस्तक रहेछ नि त, ब्याट्री लो भइरहेछ म त, बेसी भिडियो र फोटो खिचेकोले। अब कता जाने हो?
कतै चाहिँ जानुपर्छ क्या भोजन, कतै न कतै चाहिँ जानुपर्छ।
भिडियो कपिराइट लाग्छ भनेर गाना बजिहाल्छ, त्यही कारण कि मैले बढाएको थिइनँ। अहिले फिलहाल चाहिँ कन्याम जहाँ लेखेको छ ल कन्याम त्यहीँनिर छौँ है। यहाँबाट चाहिँ प्राकृतिक सुन्दरता के
तल कन्याम जङ्गलहरू
ए नाम रहेछ हौ। यस्तो रमाइलो ठाउँ छ है, शान्ति छ, स्वर्ग बसेको ठाउँ। झापामा कन्याम चाहिन नि, यसको वेदरमा चाहिने। हामी प्रायः यो प्रायः सब होमस्टेहरू मात्रै छ हौ, बेसी खाइ भयो हो। ल हामी चाहिँ खास गरी चाहिँ पर कन्यामबाट फर्किनु भनेको थियो, कन्यामबाट नजदिकै फिकल बजार आइपुग्यो। अब आएको बेला आइराखौँ न भन्ने भएर क्या, साह्रै टाढो छैन त्यहाँबाट, 5-6 किलोमिटर रहेछ मेरो अनुमानमा हो। आएको बेला फिकल बजार नै घुमिहालौँ भनेर फिकल बजारतिर यसो आज दर्शन गर्दै हिँडेको। छुर्पी चाहिँ छुर्पी यता पाउँदो रहेछ नि त, तर मलाई चाहिँ मन पर्दैन खासै यो। सधैँ होला बजार त है,
यत्तिकै हो यहाँ।
फिदिम बजार। यही त, यो तल्लो बाटोबाट चाहिँ पशुपति मिरिक निक्लिन्छ है। मिरिक निक्लिन्छ, दार्जिलिङ निक्लिन्छ यो तल्लोबाट। एक घन्टा लाग्छ होला, लाग्छ एक घन्टा। यहाँबाट निक्लिन्छ नि पशुपति।
त्यहाँ ऊ त्यो पनि खाने हो, मोमो बसेर खानु मन छ।
अब नखाउँ होला अहिले।
होइन, लाङसाङको मोमो मन छ नि।
यता चाहिँ
नखाने अहिले भर्खर खाएर आएको।
होइन हौ भनेको कान्छा जस्तो भएर सोचेको।
यो भए चाहिँ कन्याम चाहिँ यो बाटो हो। इलाम इलाम ल आउँदैछु म। पशुपति नगर यो बाटो भएर चाहिँ जाने रहेछ। पशुपति मिरिक इन्डिया पस्ने रहेछ नि त। यो बाटो हिँड्नुपर्ने छ एकपल्ट। यो यता सिद्धार्थ ब्याङ्क मान्छेको नाममा छ ब्याङ्कहरू नि। पुरै बजार लाग्दो रहेछ नि यहाँ त आज। नर्मल बजार, नर्मल सधैँ बजारै यस्तो हेऱ्यो नि। नेपालमा पाइने लाङ्साको मोमो यहाँ मात्रै अरे, अरू कहीँ पाइँदैन, यहाँ मात्रै पाउँछ, अरू लाङ्सा पाउँदैन भन्छ। ओह ल भयो चढाउँदै ल अब हामी नि फर्किने, अब सिधा घरतिर। ल अब चाहिँ यति नै रहेछ। एकछिन त्यता निस्क्यौँ, एकछिन हेरौँ न। अरे बाफ्रे बा, ठाउँ त बबालै रहेछ यहाँ पनि। यता हेरौँ न एकछिन। कुहिरो लाग्यो पुरा होसियो। फिदिमबाट निक्लेर घर फर्केको, तर यस्तो वेदर देखेर भेलिँदैछ। आमा चियापातीमा त ड्रोन उड्यो भने चाहिँ बबालै देख्ने रहेछ यहाँनिर। एकदमै दामी। ऊ पर एकजना दाइ रहेछ, उहाँसँग बात गरौँ न। ल thank you. ल फर्केको हामी। ल मेरो ब्याट्री तुऱ्यो हो, मैले दिलुको फोनबाट भिडियो गर्दैछु, भिडियो इन गर्दैछु। अब यहाँ अघि टुप्पोमा थिएँ नि, फर्केर जाँदैछु गाडीतिर। ऊ तल गाडी। ल सबैजनालाई आजको ब्याट्री तुऱ्यो, आज फर्किन्छ पनि घर है। घर पुग्दा पुग्दा रात पर्ला हो, त्यसैले गर्दा भिडियो यहीँसम्म राख्दछु है। के कस्तो लाग्यो नेपाल यात्राको ताप्लेजुङ यसरी कन्याम फिदिम बजार घुम्दै घुम्दै है, एकदमै रमाइलो पलहरू परिवारसँग बिताउने मौका पाएँ फेरि पनि है। आशा छ फेरि फेरि नेपाल आउँदा हजुरलाई पनि देखाउनेछु। आउनुहोस् कन्याम, एकदमै वेदर राम्रो रहेछ अहिले, कुहिरो लागिरहेछ हो, दिन छङ्ग छ। अगाडि भिडियोमा हेरेँ होला है, यस्तै छ अहिले। आएर दामी हुन्छ, मजा आउँछ। औ माथि हेर नि, च्याउ पायो क्या हौ। ल त ल अब गएको। हुन्छ सबैजनालाई बिदा लिएँ भिडियोबाट है। अब एकैचोटि नेक्स्ट भिडियोमा भेट्नेछु। Till then stay safe, take care है। यस्तो वेदर छ घरमा आयो भन्नु पर्छ, घरको वेदर मिस गरेँ यस्तो छ क्या। झापामा कस्तो गर्मी हुन्छ नि त, त्यसैले अब अहिले नै यो वेदरलाई चाहिँ इन्जोय गरिराख्नुपर्छ। भरे गएर फेनको हावामा अन्त कहाँ यस्तो हावा पाउने हुन्छ। आए राखेँ भिडियो यहीँसम्म राख्दछु। हेर्दै गर्नुहोस् गाउँको सेरोफेरो युट्युब च्यानल है।